रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संघीय र प्रदेश सरकारको निर्णय बाझिँदा भारतबाट नेपाली भूमिमा आइसकेका 158 जना नेपाली अलपत्र क्वारेन्टाइनमा नराख्दा रातभरि चिसो खेतको बास। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन ओम्नी समूहसँग गरेको सम्झौता सरकारद्वारा रद्द। स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी। खाद्यान्न तथा एलपी ग्यास वितरणका लागि सरकारले अनेकौं उपाय अपनाए पनि उपभोक्ता भने पर्याप्त नभएको गुनासो गर्दै सरकार भन्छ नियमित रूपमा आयात भइरहेको छ, आत्तिनु पर्दैन। अमेरिकामा कोरोना भाइरसको प्रकोप भयावह भन्दै एकै दिन 1046 जनाको मृत्यु, 2,14,000 भन्दा बढी संक्रमित। र खेलकुदमा फैलँदो कोरोना कहर, च्याम्पियन्स र युरोपा लिग अनिश्चितकालको लागि स्थगित, विम्बल्डन टेनिस पनि रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
संघीय र प्रदेश सरकारको निर्णय बाजिँदा भारतबाट नेपाली भूमिमा आइसकेका 158 जना नेपाली खेतमा अलपत्र परेका छन्। सीमा क्षेत्रमा आइपुगेका नागरिकको उद्धार र व्यवस्थापनमा दुई सरकारको निर्णय फरक फरक हुँदा जमुनाहा नाकादेखि पश्चिमतर्फको खेतमा उनीहरू दुई दिनदेखि अलपत्र परेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगरले बताउनुभयो। समयमै उद्धार नहुँदा नेपाली भूमिमा आएर पनि अलपत्र नेपालीहरू खेतको चिसोका कारण बिरामी पर्न थालेका छन्। भारतको रुपैडियामा रोकिएका उनीहरूलाई गत सोमबार राति एसएसबीले नाका पार गरिदिएको थियो। प्रदेश सरकारले अलपत्र नागरिकको उद्धार गर्ने निर्णय गरेको छ भने संघीय सरकारको निर्देशन भन्दै स्थानीय प्रशासनले भने उनीहरूको उद्धार गर्न हच्किएको छ। दुई सरकारको समन्वय नहुँदा नेपाल प्रवेश गरिसकेकाहरू पनि आफ्नै भूमिमा बेसहारा भएको उपप्रमुख मगरको भनाइ छ। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले उनीहरूलाई सोही ठाउँमा क्वारेन्टाइनमा राख्ने कि सम्बन्धित जिल्लामा पठाएर क्वारेन्टाइनमा राख्ने भन्ने विषयमा छलफलपछि निर्णय लिने बताउनुभयो।
कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले ओम्नी समूहसँग गरेको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागले तोकिएको समयमा आवश्यक सामग्री उपलब्ध गराउन नसक्ने भएकाले सम्झौता रद्द गरिएको जनाइएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले ओम्नीले सम्झौता अनुसार काम गर्न नसकेकोले धरौटी जफत गरी कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइसकिएको जानकारी दिनुभयो।
समय हामीलाई असाध्यै महत्त्वपूर्ण र मान्छेको ज्यान जोगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरन्त सम्झौता गर्यौं। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गर्यौं, तर उहाँहरूले समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 को तारिकभित्र उहाँहरूले मात्रै 10% को हाराहारीमा कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा, हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेश गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भन्ने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन।
तत्काल आवश्यक सामग्री भएकाले केही बढी मूल्य तिरेर भए पनि खरिद गर्ने प्रयास भए पनि त्यो सम्भव नभएपछि पुनः टेन्डर आह्वानका लागि छलफल भइरहेको महानिर्देशक श्रेष्ठले बताउनुभयो।
बढीमा 5 दिनभित्र सम्पूर्ण सामानहरू ल्याउने शर्तमा हामी फेरि सम्झौता गर्छौं र सामानहरू उपलब्ध गराउँछौं र यसको लागि सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सम्पूर्ण अस्पताल, सम्पूर्ण यसको सडकवाला अनुरोध छ, विनम्र अनुरोध के गर्छु भने कुनै पनि स्वास्थ्य सामग्रीको अभावमा तपाईहरूले बिरामी जाँच्ने काम बन्द नगर्नुहोस्। तपाईहरूले चाहिने कुनै पनि सामान स्वास्थ्य सेवा विभागले हर तरहले उपलब्ध गराउँछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सरकारले ललितपुरमा रहेको ओम्नी समूहको ओबीसीआई प्राइभेट लिमिटेड कम्पनी मार्फत 1.25 अर्ब रुपियाँ बराबरको स्वास्थ्य सामग्री मगाएको थियो। नेपाल वायु सेवा निगमको विमान नै पठाएर ती सामग्री ग्वान्जाओबाट गत आइतबार काठमाडौँ ल्याइएको थियो। सरकार र आयातकर्तासँग भएको सम्झौतामा 1 अर्ब 24 करोड रुपियाँ बराबरका ती सामग्री 3 पटक माग गरी नेपाल ल्याइसक्ने उल्लेख छ। यसैबीच सरकारले कोभिड-19 द्रुत परीक्षण किट ऱ्यापिड डायग्नोसिस किट खरिद गरे पनि विश्व स्वास्थ्य संगठन WHOले मान्यता नदिएपछि तत्काल प्रयोग नहुने भएको छ। सरकारले प्रतिथान 8 अमेरिकी डलरमा खरिद गरेको 75,000 किट गोदाममा थन्किएको छ। राष्ट्रिय जनसंख्या प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले परीक्षण परिणाम शत विश्वसनीय नभएकाले किटको उपयोग गर्न WHOले सिफारिस नगरेको जानकारी दिनुभयो। रगतमा परीक्षण गर्ने भनिएको सो किट प्रयोगशालाले उपयोग नगरेको बताउँदै डाक्टर झाले किटबारे स्वास्थ्य मन्त्रालयले अवस्था हेरी पछि निर्णय गर्ने बताउनुभयो। यसैबीच चीन सरकारले प्रमाणित गरेपछि मात्र किट खरिद गरिएको स्पष्ट पार्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा महामारी फैलिहाले एकैपटक हजारौंको टेस्ट गर्नुपर्ने अवस्थाको अनुमानका बीच खरिद गरेको बताएको छ। र्यापिड किट विश्वभर नै प्रयोग भइरहेको र चीन सरकारले मान्यता दिएका 19वटा बाहेक अन्य कम्पनीका किटहरू प्रयोग नहुने भन्दै स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले परीक्षण पछि मात्रै प्रयोगमा ल्याइने बताउनुभयो।
चाइनाको रजिस्टर कम्पनी, क्वालिफाइड कम्पनी भन्दा अरू औषधिहरू सप्लाई हुँदैन, नम्बर 1। नम्बर 2, आइसकेको टेस्ट किटहरू हामी भ्यालिडेसन गर्दैछौँ, त्यसको परीक्षण गर्दैछौँ। परीक्षण पश्चात पास भएपछि मात्र त्यो चाहिँ हामी लिन्छौँ र त्यसको पेमेन्ट गर्छौँ। त्यसकारण यसको क्वालिटी यो कहाँ आयो भन्ने विषयमा शङ्का नगर्नु हुन अनुरोध गर्दछु। त्यसपछि दोस्रो कुरो, यो कहिले टेस्ट गर्ने? मैले पटक पटक भनेको छु, यो ऱ्यापिड टेस्ट किट जहिले पनि जहाँ पनि प्रयोग हुँदैन। कुनै पनि देशमा महामारीको अवस्था हुन्छ, त्यो चाहिने छिटो हुन्छ, छरितो हुन्छ, सजिलो हुन्छ र ठुलो मासमा प्रयोग गर्दाखेरि त्यसको आवश्यकता हुन्छ।
स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेशसभा सदस्य रमेश पौडेलले हिजो मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिनुभएको हो। बजार दरभन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियार डाक्नु भएको हो। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका र्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्नुभएको छ। सरकारले चीनबाट खरिद गरी मगाएको 75,000 थान र्यापिड टेस्टिङ किट अहिले गोदाममा थन्किएको छ।
पोखरा र हेटौडामा पनि हिजोबाट कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। स्वाब परीक्षण गर्ने PCR machine सहित आवश्यक सामान पुगेसँगै यी दुई स्थानबाट पनि कोभिड-19 को परीक्षण सुरु गरिएको हो। दुई स्थानमा प्रयोगशाला सञ्चालनमा आएसँगै मुलुकका 4 स्थानमा कोरोना संक्रमणको परीक्षण हुने भएको छ। यसअघि काठमाडौँ र धरानमा मात्र परीक्षण हुँदै आएको थियो। यो सँगै ती क्षेत्रबाट परीक्षणका लागि काठमाडौँसम्म धाउनु पर्ने बाध्यता पनि हटेको छ। आवश्यक किट, रसायन र प्राविधिक सहित सो मेसिन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा राखिएको छ। पहिलो दिन पोखरामा 3 जनाको स्वाब परीक्षण गरिएकोमा 1 जनाको नतिजा नेगेटिभ आएको र बाँकीको नतिजा आउन बाँकी रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले परीक्षण मेसिन आएर ठूलो राहत भएको बताउनु भएको छ। मकवानपुरको हेटौडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा हिजो अपराह्नबाट मेसिन सञ्चालनमा ल्याइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हेटौडामा परीक्षण मेसिन भए पनि आवश्यक जनशक्ति नहुँदा परीक्षणको काम हुन सकेको थिएन। चीनबाट ल्याइएको परीक्षण किट र मेसिन पोखरा, सुर्खेत, जनकपुर र भैरहवाका लागि पठाइएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती स्थानमा पनि छिट्टै परीक्षण सुरु गर्ने तयारी भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले मुलुकभर लगाएको लकडाउनको अवधि आगामी मंगलबार मध्यरातीसम्म लम्ब्याएको छ। लकडाउनका बेला सरकारले अति आवश्यक काम बाहेक घरबाट ननिस्कन आग्रह गर्दै अवज्ञा गरे 6 महिनासम्मको कैद सजाय हुने चेतावनी दिएको छ। तर पूर्ण रूपमा पालना भने भएको छैन। सरकारले हजारौं थान ग्यास सिलिन्डर वितरण गरेको तथा घर घरमै खाद्यान्न पुर्याउने व्यवस्था मिलाए पनि सर्वसाधारणले भने अझै खाद्य वस्तु, एलपी ग्यास लगायत उपभोग्य सामग्री सहज रूपमा पाउन नसकेको गुनासो गरिरहेका छन्। सरकारले पनि ग्यास आपूर्ति सहज भएको दावी गर्दै बजारमा अभाव नभएको बताउँदै आएको छ। नेपाल आयल निगमले मागभन्दा बढी ग्यास आपूर्ति भइरहेको दावी गरे पनि बजारमा भने अझै सहज हुन सकेको छैन।
विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमणका कारण केही समय अस्तव्यस्त बनेको ग्यास क्षेत्र बिस्तारै सहज बन्दै गएको दावी सरकारको छ। ग्यास आयातमा वृद्धिसँगै आयल निगम र एलपी ग्यास उद्योग संघले आपूर्ति सहज बनाउन काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट रिटेल काउन्टर मार्फत ग्यास बिक्री सुरु गरिसकेका छन्। औसतमा 38,000 मेट्रिक टन ग्यास आयात हुने गरेकोमा अहिले बढेर 45,000 मेट्रिक टनसम्म पुगेको छ। बजारमा ग्यासको अभाव नभएकाले उपभोक्ता आतंकित हुनुपर्ने अवस्था नभएको बताउँछन् निगमका प्रवक्ता विनीत मणि उपाध्याय।
नपाएको भन्ने कुरो चाहिँ होइन, पाइरहेछ ग्यास, किनभने ग्यास कतैबाट कहीँ कुनै रुकावट छैन। ग्यासको आयातमा निरन्तर ग्यास आयात भइरहेछ र आएको ग्यासहरू हामीले उद्योग व्यवसायीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ आम उपभोक्ताहरूलाई पठाइरहनु भएको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि बाहिर निस्किनलाई पनि त्यसलाई अन्यल भएको कारणले गर्दाखेरि पनि मान्छेले अलिकति बढी त्यो फिल गर्नुभयो होला, तर त्यस्तो फिल गर्नुपर्ने आवश्यकता छैन। ग्यास निरन्तर आयात भइरहेछ।
निगमले पछिल्लो 5 दिनको अवधिमा 1,64,000 भन्दा बढी सिलिन्डर ग्यास बिक्री गरिसकेको जनाएको छ। चैत 17 गते सबैभन्दा बढी 76,871 सिलिन्डर ग्यास वितरण भएको निगमको तथ्याङ्क छ। ग्यासको आयात पर्याप्त भए पनि बजारमा अभाव नहटेपछि निगमले उद्योगीहरूलाई आधा सिलिन्डर ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। आधा सिलिन्डर ग्यास बिक्री सुरु गरिसकेकाले बजारमा अहिले आपूर्ति र वितरणमा कुनै समस्या नभएको दावी गर्छन् एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारी।
सबै चाहिँ लकडाउन भएको स्थिति छ। जुन उद्योगमा भएका कर्मचारीहरू पनि चाहिँ फ्याक्ट्रीमा आउन सक्ने स्थिति थिएन, त्यसलाई पनि सबै उद्योगीहरूले म्यानेज गरेर अहिले जुन हिसाबले ग्यास इम्पोर्ट भइरहेको छ त्यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी वितरण गर्ने भन्ने कुरामा चाहिँ हामीले अहिले पनि त्यसमा पनि छलफल गर्दैछौँ र अहिले हामीले प्याक गर्ने कुरामा विक्रेता मार्फत नै हामीले ग्यासहरू दिइरहेका छौँ।
निगम र उद्योगीको आआफ्नै दावीका बीच बजारमा सर्वसाधारणको त्रास अझै हट्न सकेको छैन। विक्रेताहरू भने उद्योगीलाई दोष थुपारेर आफू पन्चिरहेका छन्। उद्योगीले डिपोलाई ग्यास उपलब्ध नगराएका कारण पनि बजारमा समस्या भइरहेको सुनाउँछन् ग्यास विक्रेता महासंघका कोषाध्यक्ष राजेश दाहाल।
यो लङ टाइम भयो, ग्यास चाहिँ डिपोहरूमा नपुग्यो, करिब करिब 2 हप्ता 3 हप्ता भइसक्यो होला। यो 2 हप्ता 3 हप्ताको अवधिमा केही नभए पनि तपाईँको त्यो ठाउँमा 200-300 वटा ग्यास पुग्नुपर्ने अवस्था हो एउटा सामान्य अवस्थामा। हाल चाहिँ तपाईँको जम्मा जाँदाखेरि 70 वटा जाने कन्डिसन भएको कारणले गर्दाखेरि नै विक्रेताहरू पनि अब यो ग्यास लगेर कसरी बाँड्ने भन्ने पनि मैले एक दुई ठाउँमा चाहिँ विक्रेताहरू नै मगाउने कि नमगाउने भन्ने कन्डिसन पनि देखाएको छु कि अब त्यो सबैले एकैचोटि पाउनुहुन्न।
निगमको तथ्याङ्क अनुसार मार्च 28 सम्म 45,000 टन ग्यास आयात भएको छ। यो परिमाण अहिलेसम्मकै अधिक हो। एलपी ग्यास उद्योग संघका अध्यक्ष भण्डारी उपभोक्ताले घरमा अनावश्यक सञ्चय गरेका कारण नै बजारमा समस्या देखिएको दावी गर्छन्।
हामीले जुन हिसाबले चाहिँ नाकाबन्दी भोगेका छौँ, त्यसपछि आएर चाहिँ भनौँ भूकम्प भोग्यौँ र चाहिँ हामीलाई के छ भने हामी असुरक्षित चाहिँ हामीलाई फिल गर्छौँ। हामी चाहिँ के हो सिलिन्डर बढी राख्ने पनि हाम्रो चाहिँ मनोविज्ञान भइसकेको छ। अब अहिले चाहिँ जुन हिजो बेलामा सहज थियो त्यो बेलामा धेरै ग्यास चाहिँ स्टोर गरिदिने काम भयो। त्यसले गर्दाखेरि जो हाम्रो क्यालकुलेसनमा अहिले हेर्दाखेरि चाहिँ 5% देखि 10% सम्मका उपभोक्ताहरूलाई चाहिँ समस्या छ। जुन 90% उपभोक्ता छन् उनीहरू चाहिँ लाई चाहिँ त्यति धेरै समस्या देखिँदैन।
मागभन्दा बढी ग्यास आपूर्ति भए पनि बजारमा भने समस्या उस्तै छ। पर्याप्त मात्रामा आयात भए पनि उपभोक्ताले सहज रूपमा ग्यास किन पाएनन् त भन्ने प्रश्न उब्जिएको छ। निगमको असक्षमताका कारण बजारमा समस्याको अवस्था सृजना भएको आरोप उपभोक्ता कर्मीहरूको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा।
दशौं लाख नागरिकहरू उपत्यका छोडेर बाहिर गइसकेको अवस्थामा पनि किन उपत्यकामा ग्यास सर्टेज भएको छ? नेपाल आयल निगमले भन्छ प्रशस्त मात्रा पठाएको छु भन्छ, उसले प्रशस्त मात्रामा मागभन्दा पनि बढी आपूर्ति गरिरहेको छ भने ती ग्यासहरू कहाँ गइरहेका छन् त? अहिलेको समयमा पर्यटकहरू छैनन्, होटल चलेको अवस्था छैन, रेस्टुरेन्टहरू चलेको अवस्था छैन। झन् यो बेलामा प्रशस्त मात्रा हुनुपर्ने ठाउँमा उनीहरूले चाहिँ उपभोक्तालाई दोष दिएर आफ्नो असक्षमता र आफ्नो नालायकी पनि लुकाउनको निमित्त उपभोक्ताले होल्ड गरे भन्ने हिसाबले दोष दिएको मात्र हो। निगमको व्यवस्थापन कमजोर हुँदाखेरि सानो समस्या पर्ने बित्तिकै, सानो क्राइसिस हुने बित्तिकै पनि ग्यास लगायत डिजेल पेट्रोलको चाहिँ यो महामारीको रूपमा समस्या देखिएको अवस्था छ।
कोरोना भाइरसको संक्रमणका कारण सरकारले अत्यावश्यक काम बाहेक घरबाट निस्कन र आवत जावतमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। लकडाउनका कारण सहर बजार सुनसान छ। होटल, रेस्टुरेन्ट, पसलहरू ठप्प छन्, तर पनि एलपी ग्यासको अभाव भने कायमै छ। उद्योगी र विक्रेताको सिंगारी जुधाईको मारमा भने उपभोक्ता परेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला, काठमाडौँ।
कान्तिपुर सविस्तार।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। समायोजन गरिएको मूल्य मध्यराति 12 बजेबाटै लागू भइसकेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य 10 रुपैयाँले घटाएको हो। कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य घटेको हो। भारतीय आयल कर्पोरेसनले दिएको नयाँ सूची अनुसार मूल्य समायोजन गरेको निगमले जनाएको छ। हवाई इन्धनमा आन्तरिकतर्फ 15 रुपैयाँ प्रति लिटर घटाइएको छ। एलपी ग्यासको मूल्य भने यथावत छ। मूल्य घटेसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 96 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 85 रुपैयाँ कायम भएको छ। भारतीय आयल कर्पोरेसनबाट हरेक 15 दिनमा आउने सूची अनुसार नेपालमा पनि इन्धनको मूल्य समायोजन गर्दै आइएको छ।
कोरोना भाइरसका संक्रमितसँगै विदेशबाट 3वटा विमानमा आएका 205 जनाको खोजीका लागि प्रहरी प्रधान कार्यालयले 77वटै जिल्लामा प्रहरी परिचालन गरेको छ। चैत 4 गते कतार एयरवेजबाट 158, चैत 6 गते एयर अरेबियाबाट 170 र चैत 7 गते विस्तारा भारतीय विमानबाट 130 जना खाडी मुलुक र मलेसियाबाट गरी 458 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उड्दिएका थिए। प्रहरी प्रधान कार्यालयले गत साता उनीहरूको खोजी गर्न 77वटै जिल्ला प्रहरी कार्यालयलाई परिपत्र गरेको थियो। विमानस्थलबाट थर्मल गनले ज्वरो नापेर सबैलाई जान अनुमति दिएको थियो, तर विमानबाट आएका 4 जनामा कोभिड संक्रमणको लक्षण देखिएपछि सरकारले सबैजनालाई क्वारेन्टाइन र आइसोलेसनमा राख्ने निर्णय गरेको थियो।
नो अब्जेक्सन लेटर एनओसी नभए पनि विदेशमा अध्ययनरत नेपाली विद्यार्थीलाई उनीहरूका आफन्तले एक पटकका लागि पैसा पठाउन पाउने भएका छन्। गत शुक्रबार राष्ट्र बैंकले परिपत्र जारी गरी साइप्रसमा अध्ययनरत एनओसी नभएका नेपाली विद्यार्थीका लागि मात्र यस्तो सुविधा दिएको थियो। सरकारको निर्देशनमा हिजो राष्ट्र बैंकले सबै राष्ट्रमा अध्ययनरत नेपालीलाई यस्तो सुविधा दिएको हो। यो विदेशी मुद्रा सटही सुविधा मात्र हो। कोभिड-19 का कारण विभिन्न देशमा रहेका विद्यार्थी प्रभावित भएपछि दैनिक गुजाराका लागि एक पटक पैसा पठाउन सकिने सुविधा दिएको हो। एनओसी लिएर अध्ययनका लागि विदेश गएका विद्यार्थीलाई पैसा पठाउन पाउने सुविधा भने यस अघि नै रहेको थियो। सामान्य अवस्थामा एनओसी सुविधा नलिई विदेशमा पढ्न नपाइने भए पनि साइप्रसका केही कलेजमा एनओसी नलिएका विद्यार्थी पनि अध्ययनरत छन्। प्रति विद्यार्थी बढीमा 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा पठाउन पाउने राष्ट्र ब्याङ्कले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कोरोना भाइरसको जोखिम बढ्न नदिन सरकारले घोषणा गरेको लकडाउनका कारण हुम्लामा खाद्यान्न अभाव हुन थालेपछि ढुवानी थालिएको छ। सीता एयरले हिजोदेखि ढुवानी सुरु गरेको हो। हिजो 4वटा उडानबाट 56 क्विन्टल चामल हुम्ला सदरमुकाम सिमीकोट लगिएको छ। नेपाल खाद्य संस्थानका जिल्ला शाखा प्रमुख रामबहादुर विष्टले आजदेखि नियमित रूपमा खाद्यान्न ढुवानी गरिने बताउनुभयो। सिमीकोट स्थित संस्थानको गोदाममा 2900 क्विन्टल चामल मौजात रहेको उहाँले जानकारी दिनुभयो। यस्तै सर्केगाड स्थित डिपोमा 210 क्विन्टल, श्रीनगर स्थित गोदाममा 320 क्विन्टल चामल मौजात राखिएको छ। चङ्खेलीको देउली स्थित डिपोका लागि 350 क्विन्टल चामल केही दिनमा खच्चडबाट ल्याइने उहाँको भनाइ छ। राष्ट्रिय सडक सञ्जालले नछोएको हुम्लामा खाद्यान्न, औषधि र अन्य उपभोग्य सामग्री जहाजबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईले आपूर्ति मन्त्रीको निर्देशनमा ढुवानी सुरु गरिएको जानकारी दिनुभयो।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा ज्यान गुमाउनेको संख्या 47,189 पुगेको छ। संक्रमित 9,34,825 मध्ये 20% संक्रमण मुक्त भइसकेका छन्। पछिल्लो 24 घण्टामा भाइरस संक्रमणबाट अमेरिकामा 1046 जनाको ज्यान गएको छ। त्यहाँ कोरोनाको प्रकोप फैलिएको बताइएको छ। यो सँगै त्यहाँ भाइरस संक्रमणकै कारण मृत्यु हुनेको संख्या 5,099 पुगेको छ। संक्रमितको संख्या 2,14,639 छ। त्यस्तै इटलीमा 1,10,574 जना संक्रमित हुँदा 13,155 जनाको ज्यान गइसकेको छ। अमेरिकापछि इटली भाइरस संक्रमणका आधारमा दोस्रो स्थानमा रहे पनि ज्यान गुमाउनेको संख्यामा भने सबैभन्दा अगाडि रहेको छ। स्पेनमा 9,387 जनाले ज्यान गुमाइसकेका छन्। त्यहाँ 1,04,118 संक्रमित छन्। भाइरसको उद्गम थलो चीनमा संक्रमित संख्या 81,554 छ। संक्रमित मध्ये 76,238 जनालाई निको भइसकेको छ। पछिल्लो समय भने त्यहाँ नयाँ संक्रमित भेटिएका छैनन्। हालसम्म त्यहाँ 3,312 जनाको मृत्यु भइसकेको छ। फ्रान्समा 56,979 90 जनामा संक्रमण फैलिएको छ। त्यहाँ 4032 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 29,474 संक्रमित पुगेसँगै 2352 जनाले ज्यान गुमाएका छन्। दक्षिण कोरियामा 9887 जना संक्रमित हुँदा 165 जनाको ज्यान गएको छ। 5567 संक्रमण मुक्त भइसकेका छन्। अस्ट्रेलियामा 23 जनाको मृत्यु भएको छ। त्यहाँ 5048 जना संक्रमित छन्। भारतमा 1998 संक्रमित पुग्दा 58 जनाको ज्यान गइसकेको छ।
अब खेल प्रसंग। विश्व खेलकुदमा कोरोनाको कहर फैलिँदै गएको छ। महत्वपूर्ण खेलकुद प्रतियोगिता एकपछि अर्को स्थगित हुँदै गर्दा युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले यो सिजनका बाँकी रहेका च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित गरेको छ। युइएफए को 55 सदस्यीय राष्ट्रबीच हिजो भएको भिडियो कन्फरेन्स बैठकले बाँकी सिजनको च्याम्पियन्स लिग र युरोपा लिग अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। यस्तै उसले आगामी जुनसम्मका सबै अन्तर्राष्ट्रिय फुटबल पनि स्थगित गरेको जनाएको छ। युइएफए को यो निर्णयले विश्व फुटबलको अर्को सिजन समेत प्रभावित हुने निश्चित भएको छ। यसअघि उसको युरोकपको प्ले अफ खेलहरू जुनमा गर्ने तालिका थियो। प्रिमियर लिग 30 अप्रिलसम्म स्थगित भएको छ। युरोपका लिगहरू रद्द गर्ने कि सुचारू गर्ने विषयमा अझै निर्णयमा पुग्न बाँकी छ। युएफएका अध्यक्ष अलेक्सान्डर सेफ्रिनले एक साता अघि जुन महिनासम्म पनि सिजन सुरुवात हुन नसकेको अवस्थामा सिजन अन्त्य गरिने बताएका थिए।
कोभिड-19 को महामारीका कारण ग्रास कोर्टको ग्रान्ड स्ल्याम प्रतियोगिता विम्बल्डन रद्द भएको छ। दोस्रो विश्वयुद्धपछि प्रतियोगिता रद्द भएको यो पहिलो घटना हो। प्रतियोगिता आगामी जुन 29 देखि जुलाई 12 सम्म गर्ने तय थियो। विम्बल्डनसँगै ग्रास कोर्टका अन्य प्रतियोगिता पनि यो सिजन नहुने भएका छन्। यसअघि फ्रेन्च ओपनको पनि मिति परिवर्तन भइसकेको छ। मेमा सुरु हुने प्रतियोगिता अब सेप्टेम्बर 20 देखि अक्टोबर 4 सम्मका लागि सारिएको छ। विम्बल्डन रद्द गर्ने निर्णयपछि इङ्ल्यान्डका लन टेनिस संघका अध्यक्ष इयान हेविटले दर्शकको स्वास्थ्य र खेलाडीहरूको सहभागिताका साथै अन्य प्रायोजक र सहयोगीहरूलाई महामारीबाट विश्राम दिनका लागि निकै सोच विचार गरेर मात्रै यस्तो निर्णयमा पुगिएको बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी केही भूभागमा भने आंशिक बदली हुनेछ। केही बेर अघि 11.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.2 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ।
अन्त्यमा एउटा जानकारी, अहिले 7 बजे प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। यो सँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।